दर्शकबिन, यतिखेर भुपेन्द्र अचेत अवस्थामा हस्पिटलमा मृत्यु र जीवनसँग लडिरहेको अवस्थामा भने आफ्नो गर्लफ्रेन्ड जेरी हस्पिटल आइपुगिसकेकी छिन्। हो दर्शकबिन, यतिखेर सबैजनाले भूपेन्द्रलाई साथ दिनुपर्ने बेलामा सबैजना आफ्नो बाटो आफ्नो स्वार्थको लागि भूपेन्द्रसँग पहिले सबैजना माया गरेका रहेछन्। यतिखेर भने भूपेन्द्रलाई यतिखेर सबैजनाको आवश्यकता पर्दाखेरि सबैजनाले हस्पिटलमा छोडेर गएपछि अन्त्यमा आफैले हेला गरेर घरबाट निकालिदिएको आफ्नै श्रीमतीले हेरचाह गरिरहेकी थिइन्। तसर्थ यतिखेर भने आफ्नै गर्लफ्रेन्ड जेरी पनि त्यहाँ हस्पिटलमा आइपुगिसकेकी छिन्। हो दर्शकबिन, भूपेन्द्रको गर्लफ्रेन्डले आफ्नो बुवाले हजुरलाई सहयोग गर्नुहुनेछ, हजुरको नम्बर पनि मैले बुवालाई दिइसकेको छु भनेर पहिले नै भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले भनिसकेका थिए। तसर्थ भूपेन्द्रलाई सहयोग गर्ने आश्वासन दिँदै आएको गर्लफ्रेन्डको बुवाले भने गुन्डा ल्याएर मरिछन्न हुने गरेर कुटेर यसरी हस्पिटलमा अचेत अवस्था हुने गरेर पिटेर फालिदिएको भूपेन्द्रलाई आफ्नै श्रीमती भुन्टीले ल्याएर आफ्नै रगत दिएर हस्पिटलमा बचाएर कुरिरहेको अवस्थामा भुपेन्द्रको गर्लफ्रेन्ड जेरी भने पुरै शरीरभरि कालो कपडा लाएर नकाब लगाएर हस्पिटलमा आइपुगिसकेकी छिन्। तसर्थ भुन्टीको काँधमा पछाडिबाट हात राखेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी सिरियल एपिसोडको समाप्त त्यहीँ भएको थियो। हो दर्शकबिन, भुपेन्द्रको गर्लफ्रेन्ड जेरी त्यहाँ आएपछि के भुन्टी र त्यस भूपेन्द्रको गर्लफ्रेन्डको त्यहाँ झगडा भयो होला त, के होला त दर्शकबिन? भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रको श्रीमती छ भन्ने कुरो थाहा पाउँदा पाउँदै किन विवाहित मान्छेसँग सम्बन्ध गाँस्न खोजेका होलान् त? के सोचेर यसो कार्य गरेकै होलान् त भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले? हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ के भूपेन्द्रको गर्लफ्रेन्ड जेरी हस्पिटलमा आइसकेपछि भूपेन्द्रको गर्लफ्रेन्डको त्यहाँ लफडा भयो होला त, के भयो होला दर्शकबिन? हेर्नको लागि भने पक्कै पनि हामीले अर्को नयाँ भुन्टी सिरियलको प्रतीक्षा गर्नुपर्ने हुन्छ। दर्शकबिन, हामी सबैको चासको विषय रहेको थियो भूपेन्द्रको गर्लफ्रेन्ड जेरी हस्पिटलमा आइसकेपछि के भुन्टीसँग झगडा परिन् होला र भुन्टीलाई के गरिन् होला र भुन्टीले त्यस भूपेन्द्रको गर्लफ्रेन्डलाई के गर्यो होला त भन्ने विषयमा सबैको चासोको विषय रहेको थियो भने त्यो थाहा पाउनुको लागि भने पक्कै पनि अब हामीले अर्को नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। हो दर्शकबिन, तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिने भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा प्रस्तुत गर्दै आइरहेका छौँ र आउने पनि छौँ भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।